बहिनीको रिस। मेयर पोखरा महानगरपालिका। ए एमालेको पार्टी कार्यालय, गण्डकी प्रदेशको पार्टी कार्यालय। के छ अब पार्टी कार्यालयहरूमा आगो लाउने काम भइरहेको छ?
होइन, यो यस्तो छ, युवाहरूको माग जायज छ। राज्यको यो भ्रष्टाचार, बेथिति र यो करप्सनको विरुद्धमा युवाहरूले उठाएको आवाजहरू जायज छन्, मागहरू जायज छन्। यद्यपि राज्य जिम्मेवार नहुँदा हिजो दुःखद घटना भयो। आज हामीले देख्न सकिरहेका छौँ यस्तो अवस्था छ, नियन्त्रण भन्दा बाहिर छ। राज्यको उपस्थिति, सुरक्षाकर्मीको उपस्थिति यहाँ जिरो छ। आज यस्तो आगजनीहरू भएको छ, यो दुःखद कुरा छ। र जायज माग हुँदाहुँदै पनि कैयौँ यहाँ नियन्त्रण भिरभन्दा बाहिर नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ। यो अवस्थालाई कसरी राज्यले नियन्त्रण गर्ने यो विषय राज्यको गम्भीर
पोखरामा पार्टी कार्यालयहरूमा आगो लागि भयो, माननीयको घरमा अहिले आगो लागि भएको देख्नुभएको छ, महानगर पनि भयो।
यो एउटा के देखिन्छ भने जनताको एउटा आक्रोश पनि थियो, युवाहरूको आक्रोश पनि हो, तर यद्यपि युवाहरू संयमित हुनुपर्ने अवस्था छ। माग जायज हुँदाहुँदै पनि कैयौँ घुसपैठ र कैयौँ त्यस्ता चाहिँ नि गलत फाइदा लिने जायज मागहरूको भित्रबाट पसेर गलत फाइदा लिनेहरूले कतै यो स्थितिहरूलाई जायज मागहरूलाई ओझेलमा पार्ने अवस्था त हुँदैन भन्ने खालको स्थिति अवस्था पनि देखिन्छ यहाँ।
जस्तै तपाईँहरू पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, अब चाहिँ के भन्नुहुन्छ?
होइन, पार्टीमा भन्दा पनि आम युवाहरूको मागलाई हामीले मान्ने हो। स्वाभाविक हिसाबले राजनीतिक आस्था, राजनीतिक कुरा, सामाजिक कुरा सबै हामी सबै ठाउँमा छौँ। मिडियाका साथीहरू पनि हुनुहुन्छ होला कहीँ न कहीँ, तर पनि हामीले जायज कुराहरूलाई हामी सबैले मान्नुपर्ने छ। आज युवाहरूका माग जायज छन् होइन, तर यो हुँदाहुँदै पनि हामी युवाहरूको पक्षमा हुँदाहुँदै पनि युवाहरूलाई मैले संयमित हुन, अनुशासित हुन, मर्यादित हुन, आफ्ना जायज मागहरू संयमित भएर राख्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने यो भौतिक संरचनाहरू जलाएर तोडफोड गरेर मात्रै पनि समस्या हल हुँदैन। त्यस कारणले राज्य जिम्मेवार हुनुपर्छ।
के हो संयमित भनेको के हो?
राज्य र राजनीतिक पार्टी आज यदि भएर पनि चेतना र बुद्धि आएन भने अब देश आज युवाहरूले फेरि चाहँदा चाहँदै तपाईँ हामी नागरिकले राम्रो चाहँदा चाहँदै पनि
नेताहरू देश युवाहरूको काँधमा छ भन्दै गर्दा अहिले सबै नेताहरू युवाहरूलाई काँधमा चढ्दै बन्दुक पड्काउँदै गरेका युवाहरूले देखाइदिए त।
त्यसको परिणाम नै हो भन्छु म। फेरि यसलाई हामी सबैले स्वीकार्नुपर्छ।
तपाईँहरू नेतालाई भन्नुहोस् न, के भन्नुहुन्छ एक शब्द।
नेतालाई भन्ने कुरा के छ भने अब नेताहरू गम्भीर हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, राज्यप्रति, देशप्रति, युवाहरूको मागप्रति
तिनै बुढा नेताहरू चेताउनु पर्यो।
अब तिनीहरू छोड्नुपर्छ। युवाहरूले युवाहरूलाई दिनुपर्छ। यो देश र राष्ट्रको हितमा जसले भारी बोक्न सक्छन् र जसले गुलामी, दलाली, भ्रष्टाचार र करप्सन गर्दैनन्, जनताको जायज मागहरू पुरा गर्छन्, यस्ता युवाहरूलाई जिम्मेवार दिनुपर्छ र राज्य चलाउनु दिनुपर्छ।
को हो त, को हो त तपाईँहरू भन्न सक्नुहुन्छ? तपाईँको पार्टीमा 1 2 3 भनेर।
होइन, 1 2 3 भन्न सकिन्न। युवाहरू कैयौँ छन्, आज देख्न सक्नुहुन्छ। यी सबै युवाहरू आज देशका हुन्, राष्ट्रका युवाहरू आज देश र राष्ट्रको पक्षमा नेतृत्व गर्ने लायकका युवाहरू छन्। तर आज यसको हरेक कुराहरू यहीँ यो भनेर भन्न सकिँदैन। सबै सक्षम आज देशका, राष्ट्रको, देशको जनताको हितमा काम गर्ने इमान्दार, प्रतिबद्ध सबै राजनीतिक पार्टीका युवाहरू, दलमा रहेका युवाहरू, आम युवाहरू, सक्षम, योग्य, क्यापेबल युवाहरू अब देश चलाउनुपर्छ। यो कुरा यति नै हो र यसरी नै अगाडि बढ्नुपर्छ र देश बन्छ। होइन भने अब अवस्था हाम्रो नियन्त्रण देश जनता के अरे राज्यको नियन्त्रणभन्दा बाहिर गइसकेको छ। र म अन्तिममा भन्न चाहन्छु, राज्यले छिटोभन्दा छिटो यो विषयलाई नियन्त्रण गर्नको लागि ध्यान दियोस् र स्थिति हाम्रो कमान के अरे राज्यको नियन्त्रणभन्दा बाहिर जाँदैछ।
दर्शक महानुभाव, पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको भाइ लगायतको टिमको सेयर रहेको भनिएको पार्टी प्यालेस जुन विवादित भइरहेको थियो, आज जनताले आगो लगाएका छन्। प्रत्यक्ष रूपमा देखाउँदैछु, जनताले आगो लगाइदिइसकेका छन्, भित्र सल्किरहेको छ पोखरा इभेन्ट सेन्टर। दाइ राख्नु यतातिर, भित्रै गएर हेर्ने हो।
भइराखेको थियो। दिउँसो चाहिँ हाम्रो यिनै एमालेका कार्यकर्ताहरू आएर यता पहिला ढुङ्गा मुढा सुरु गरिदिनु भयो।
हजुर
त्यसले गर्दाखेरि तिनै कार्यकर्ताले ल ढुङ्गा मुढा गरे, सरकारी जोगामजम सरकारी संरचना भनेर पुलिस बराएर हाम्रा भाइ बहिनीहरूलाई ढुटो हानियो। आज पनि त्यसो भए उता प्रधानमन्त्रीले त आज दसैँ छोड्छ भन्ने लागेको थियो हामीलाई, त्यसले नछोड्ने बेरसम्म एकदम शान्तिपूर्ण तरिकाले गरौँ भनेर सभागृहमा हलमा गरियो।
हजुर।
जब छोडियो तब तोडियो, सुरु भएको छ रमाइलो बल्ल।
अब त सबै कब्जा, अब जेनजीले मात्रै नभनौँ, अब सबै आम नेपालीले कब्जा गरिरहेको परिवेश हो।
अब आइन्दा हेर्नुहोस् अरू क्वेसनहरू, अब लास्ट क्वेसन यही, लास्ट एन्सर मेरो यही। अब छनौट गर्दाखेरि नियम आउँछ, प्रत्येक नागरिकले प्रधानमन्त्री चुन्न पाउने नियम आउँदैछ, प्रत्येकले आउनुपर्छ।
हजुर।
र चुन्दाखेरि चाहिँ कति पनि नेता बसिलाएर नचुनिदिनु होला, काम हेरेर चुन्नु होला। त्यही भन्न चाहन्छु, राम्रो मान्छे छनौट गर्नु होला।
चोकमा भएको शालिग आन्दोलनकारीहरूले आफैले डोजर चलाएर त्यो शालिग फालेका छन्।
राम्रो काम गर्यो।